सतावट आए छोडेनौ मलाई, म पनि तिमीलाई।
Subscribe to my channel. And also press this bell icon.
हेर तिम्रा राजा आउँदैछन्, हेर तिम्रा राजा आउँदैछन्। सियोनकी छोरी खुसी मनाऊ, यरूशलेमकी छोरी रमाउँदै गा। राजा तिम्रा धर्मी छन्, कामहरू सब निर्दोष छन्। राजा तिम्रा धर्मी छन्, कामहरू सब निर्दोष छन्। पाप रहित तिम्रा प्रभु आउँदैछन्, पाप रहित तिम्रा प्रभु आउँदैछन्। हेर तिम्रा राजा आउँदैछन्, हेर तिम्रा राजा आउँदैछन्। सियोनकी छोरी खुसी मनाऊ, यरूशलेमकी छोरी रमाउँदै गा। उनी नम्र दीन छन्, दयालु र प्रेमी छन्। उनी नम्र दीन छन्, दयालु र प्रेमी छन्।
अनि प्रिस्किलालाई प्रभुको उपस्थितिमा अनि मण्डलीको उपस्थितिमा पति र पत्नी भनेर हामी घोषणा गर्दछौँ।
मानिसका महाराजा आउँदैछन्, मानिसका महाराजा आउँदैछन्।
म यहाँहरूको सुखद वैवाहिक जीवनको निम्ति निरन्तर मङ्गलमय प्रार्थना हुन्छ।
हेर तिम्रा राजा आउँदैछन्,
बस्नुहोस् सबैजना।
हेर तिम्रा राजा आउँदैछन्। सियोनकी छोरी खुसी मनाऊ, यरूशलेमकी छोरी रमाउँदै गा।
मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, सम्पूर्ण आशिषको स्रोत बहाई निश्चय म तिमीलाई आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु। मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले।
एक्लो छोड्दिन तिमीलाई यहाँ, लान्छु अब म प्रतिज्ञाको देशमा। एक्लो छोड्दिन तिमीलाई यहाँ, लान्छु अब म प्रतिज्ञाको देशमा। जहाँ म हुन्छु तिमीलाई पुर्याउँछु, सबै भरपुरी तिमीलाई दिनेछु। मुकुट पहिराई आनन्द बढाउनेछु, मुकुट पहिराई आनन्द बढाउनेछु। मेरा आँखाका सामुन्ने।
भारतमादेखि लिएर नेपालमा हरेक ठाउँमा आज त्यो कुरा अछुतो छैन। अहिलेको हाम्रो बढ्दै गरेको यङ जेनेरेसन चाहिँ नि सँगै बस्ने, सँगै खाने, तर बिहा चाहिँ नगर्ने भन्छ। याद गर्नुहोस्, त्यो चाहिँ परमेश्वरको व्यवस्थालाई ब्रेक गरेको हुन्छ, परमेश्वरको व्यवस्थालाई तोड्ने काम हुँदैछ त्यहाँनिर। अनि त्यो चाहिँ लिगल्ली अर्डरहरू आज के गरेको छ, प्रत्येक देशहरूले पारित गर्दै लाँदैछ। पाउँछ, उनीहरू बिहा नगरी पनि सँगै बस्न सक्छ है, उनीहरूले आफ्नो शारीरिक सम्बन्धहरू उनीहरूले राख्न सक्छ भनेर संसारका कानुनहरूले खुला दिँदैछ। तर परमेश्वरको व्यवस्थाले, परमेश्वरको कानुनले चाहिँ त्यो खुला दिँदैन कि हरेकले विवाह गरेपछि मात्रै एउटा पुरुष र स्त्रीको बिचमा राखिने सम्बन्ध चाहिँ राखिनुपर्छ भनेर बाइबलले भन्छ। यसैले बाइबल सबैको बिचमा आदरणीय होस्, ओछ्यान के नहोस्, नबिटिलियोस्। किनभने परमेश्वरले व्यभिचारलाई चाहिँ घृणा गर्नुहुन्छ। विवाह पूर्व राखिने शारीरिक सम्बन्धहरू चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ घिनलाग्दो हो, दण्डनीय अपराध हो है। यसैले परमेश्वरले आज उनीहरूले आफ्नो शारीरिक जीवनमा भविष्यमा गएर बिहा गरिसकेपछि उनीहरूले आफ्नो सम्बन्ध राखौँ, तर बिहा अगाडि चाहिँ परमेश्वरले अनुमति दिनुहुन्न। तर हेर्नुहोस्, आज संसारमा यस्तो प्रकारको धर्महरू स्थापना हुँदै जाँदैछ, बिहा गर्नु पर्दैन, बिहा गर्यो भने पाप लाग्छ, हामी कुमार कुमारी नै बस्नुपर्छ, अर्थात् अविवाहित बस्नुपर्छ भन्ने संसारमा धर्महरू पनि छन् भने संसारमा यस्तो प्रकारको कानुनहरू पनि बनिँदैछ जसले चाहिँ बिहा नगरी पनि मान्छे बस्न सक्छ। यसैले दुईतिरैबाट शत्रुको परमेश्वरको व्यवस्थामाथिको ठुलो एउटा हमला हो। यसैले अब हाम्रा परमेश्वरको छोराछोरीले चाहिँ यो महत्त्वपूर्ण कुरा के थाहा पाउनुपर्छ भने परमेश्वरको व्यवस्था हो, यो चाहिँ कानुन हो कि हामीले विवाह चाहिँ गर्नुपर्छ। किनभने बिहा पूर्व चाहिँ आज हामीले कुनै पनि शारीरिक सम्बन्धहरू राख्नु हुँदैन। यसैले परमेश्वरले व्यभिचारीहरूलाई न्याय गर्नुहुन्छ। यसकारण हरेक हाम्रा जवान छोराछोरीलाई हामीले प्रेरणा उत्साह दिनुपर्छ, छोरा तिमी उमेर भएपछि बिहा गर्नुपर्छ है, प्रार्थना गर, छोरी तिम्रो बिहा गर्नुपर्छ भन्नुपर्छ। हाम्रो छोराछोरीसँग चाहिँ नि एकदम खुला आज के गर्नुपर्छ, आज बातचित गर्नुपर्छ है। तिम्रो बिहा गर्ने इच्छा भयो भने तिमीले नलजाइकन साथी जस्तो सम्झेर भन्नु, हामी प्रार्थना गरौँ, उचित परमेश्वरले जोडा ल्याउनु भयो भने अनि बिहा गरौँ भनेर सल्लाह हामीले दिनुपर्छ। यसकारण हामी प्रत्येक।